नमस्कार विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ्स कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यति सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनमा दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है। अल नोटिफिकेसन बेल गर्नुभयो भने हजुरको सामु मैले भिडियो अपलोड गर्दा बित्तिकै एउटा नोटिफिकेसन आउँछ, त्यही नोटिफिकेसनको आधारमा तपाईँहरू भिडियोहरू वाच गर्न सक्नुहुन्छ। र अब ढिलो नगरिकन तपाईँहरूलाई सिकाउन गइरहेको छु। म आज तपाईँको आजको यस भिडियोमा म तपाईँलाई के सिकाउन गइरहेको छु भने पार्ट 3 रहेको छ, 3.2 रहेको छ, ह्रास रहेको छ, कक्षा क्लास 10 को रहेको छ भने कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ भने पार्ट कति रहेको छ तपाईँको 5 लास्ट रहेको छ पार्ट है। ल 3.2 रहेछ। क्वेसन नम्बर 12 देखि क्वेसन नम्बर 14 सम्म म तपाईँलाई यस भिडियोमा सिकाउन गइरहेकी छु। भिडियोलाई सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोहरू राम्रो लाग्छ भने मिठो कमेन्ट पनि छोडिदिनु होला है। ल क्वेसन नम्बर 12 ले के भनेको छ भने एउटा जलविद्युत कम्पनीको सेयर मूल्य वार्षिक 10% का दरले ह्रास भइरहेको छ। यदि राशिले आफूसँग भएको उक्त कम्पनीको सेयर बेच्दा यसको अहिलेको मूल्य रु 7,10,775 छ भने क नम्बरमा सोधेको छ 2 वर्ष अगाडि उनले किनेको सेयर मूल्य कति रहेछ भनेको छ। अगाडि भनिसकेपछि हामीलाई के सोध्यो त सुरुको मूल्य सोध्यो है। ल अब त्यस्तै गरेर म तपाईँलाई ढिलो नगरिकन गरिदिन गइहालेँ। यहाँ अब हामीलाई सुरुमा के दियो त ह्रास दर दिएको छ। ह्रास दर आर बराबर 10% दिएको छ। अनि 2 वर्षपछि भनेको छ टी वर्ष पछिको मूल्य, टी वर्षपछिको मूल्य भिटी बराबर हामीलाई दिएको छ रु 7,10,775 दिएको छ। अनि त्यसपछि तपाईँले माथि हेर्न सक्नुहुन्छ सुरुको मूल्य दिएको छैन, जलविद्युत कम्पनीको सुरुको मूल्य V0 बराबर वाट है। ल हेर्न सक्नुहुन्छ। अब समय कति दियो त हामीलाई समय टी बराबर हामीलाई 2 वर्ष दिएको छ। ल हेर्न सक्नुहुन्छ। अब हामीलाई थाहा छ गर्नुहोस्, हामीलाई थाहा छ गरे नि गर्नुहोस्, सूत्र अनुसार गरे नि गर्नुहोस् है, जे गरे नि हुन्छ। टी वर्ष पछिको सूत्र लाउनुपर्छ। टी वर्ष पछिको मूल्य भिटी बराबर V0 into 1 minus R upon 100 को पावर टी रहेको छ सूत्र। अब हामीलाई भिटी दिएको छ, कति दिएको छ रु 7,10,775 दिएको छ, माथि हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर is equal to V0 दिएर जस्तो राखिदिनुहोस्। अनि यहाँ के गर्नुहोस् त मान राखिदिनुहोस्, माइनस आरको ठाउँमा कति छ 10% छ, अपन 100 गर्नुहोस्। टी भनेको दुई वर्ष रहेको छ, त्यो मान राखिदिनुहोस्, केही गर्नु पर्दैन। आर रु यो जस्ताको तति ल्याउनुहोस् 7,10,775 is equal to V0, V0 राख्नुहोस्। अनि यहाँ कमन लिनुहोस्, 100 कमन आयो, यो 100 कमन आएपछि यहाँ 100 भयो, माइनस 10 भयो को पावर 2 भयो। अनि यहाँ ओआरआर राख्नुहोस् रु 7,10,775 is equal to V0 जस्ताको तति राख्नुहोस्। अनि यहाँ कति भयो त 90 अपन 100 भयो को पावर 2 भयो हैन। ल हेर्न सक्नुहुन्छ। अनि ओआरआर लेख्नुहोस् रु 7,10,775 is equal to V0 into यहाँ कति हुन्छ त डिभाइड गर्दा 0.9 को स्क्वायर भयो। अनि ओआरआर गर्नुहोस् रु 7,10,775 is equal to V0 into यहाँ गुणन गर्दा 0 पोइन्ट यहाँ स्क्वायर गर्दा 81 हुन्छ। अनि यसलाई यता ल्याइदिनुहोस् V0 भयो। अनि यसलाई उता ल्याइदिनुहोस् रु 7,10,775 डिभाइडेड बाई यो यता के गर्न आयो त भाग गर्न आयो। ल अनि ओआरआर V0 बराबर कति आयो त तपाईँको रु 8,07,000 सरी 8,77,500 आउँछ। यहाँ डिभाइड गर्नु होला तपाईँले है। ल अनि अब त्यस्तै गरेर अनि देयरफोर सुरुको मूल्य कति रहेछ त? भी जिरो बराबर रु 8,87,500। यति नै के भयो त्यसको यो भ्याइयो। अब ख नम्बरले के भनेको छ, यसैको ख रहेको छ। हेर्नुहोस् म क्वेसन सारिदिन्छु है। ल हेर्न सक्नुहुन्छ। अब ख नम्बरले के भनेको छ भने आइपिओ खुलेको बेलामा रु 100 का दरले किन्दा 2 वर्ष अघि कति किता सेयर किनेका रहेछन् भनेको छ। प्रति किता रु 100 का दरले हुने सेयर सङ्ख्या is equal to रु कति छ त माथि रु सुरुको 8,87,500 छ। यसलाई के भन्छ 100ले डिभाइड गर्नुहोस्, कति आउँछ त? रु 8,775 आउँछ है। कतिमा किनेको रहेछ त 2 वर्ष अघि, 2 वर्ष आइपिओ लेख्नुहोस्, देयरफोर आइपिओ खुलेको बेलामा रु 100 को दरले किन्दा 2 वर्ष अघि रु 8,775 किता सेयर किनेका रहेछन्। ल यति नै के भयो त्यसको एन्सर भयो विद्यार्थी यो भइयो। अब त्यस्तै गरेर 13 नम्बर क्वेसन रहेको छ। म 13 नम्बरको क्वेसन गरिदिन्छु, हेर्दै जानुहोस् है। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 13 ले के भनेको छ भने निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि र 3 वर्षपछि क्रमशः 10,240 र 8,192 हुन्छ भने क नम्बरमा भनेको छ हामीलाई मिश्र ह्रास दर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ख नम्बरमा भनेको छ उक्त सामानको सुरुको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले चाहिँ यसलाई छुट्टै तरिकाबाट गर्नुपर्ने हुन्छ। म तपाईँलाई गरिदिन्छु, हेर्दै जानुहोस् है। ल यहाँ अब हामीलाई 2 वर्षको लागि गरौँ। 2 वर्षका लागि गर्दाखेरि हामीले छुट्टै छुट्टै गर्नुपर्छ। ल हेर्नुहोस्, पहिला 2 वर्षको लागि गर्नुपर्छ, त्यहाँदेखि 3 वर्षको लागि गर्नुपर्ने हुन्छ। ह्रास दर आर बराबर वाट हामीलाई दिएको छैन, निकाल्नु पर्ने हुन्छ। अनि हामीलाई सुरुको मूल्य भी जिरो बराबर वाट यो पनि दिएको छैन। अनि हामीलाई 2 वर्षपछिको दिएको छ है। टी वर्षपछिको मूल्य भिटी बराबर रु कति दिएको छ 10,240 दिएको छ 2 वर्षको लागि। अनि समय टी बराबर 2 वर्ष छ। अनि हामीलाई थाहा छ गर्नुहोस्। अनि त्यस्तै गरेर अब यहाँ सूत्र लगाउनुहोस् है। टी वर्षपछिको मूल्य भिटी बराबर V0 1 minus R upon 100 को पावर टी रहेको छ। अब यहाँ मान राखिदिनुहोस् तपाईँले। भिटी भनेको 10,240 दिएको छ भने is equal to V0 दिएको छैन जस्तो राख्नुहोस्। अनि 1 माइनस are भनेको दिएको छैन अपन 100 गर्नुहोस्, को पावर टी भनेको कति दिएको छ 2 दिएको छ होइन। यसलाई इक्वेसन I मानौँ, समीकरण आई मानौँ है। अनि त्यस्तै गरेर फेरि 3 वर्षका लागि फेरि यस्तै गरेर गर्नुहोस् तपाईँले। समय टी बराबर 3 वर्ष, ह्रास दर आर बराबर वाट, सुरुको मूल्य V0 बराबर वाट अनि टी वर्षपछिको मूल्य भिटी बराबर रु 8192 रहेको छ। हामीलाई थाहा छ गर्नुहोस्। त्यति गरिसकेपछि अब के गर्नुहोस् भनिसकेपछि सूत्र लाउनुहोस्। टी वर्ष पछिको मूल्य भिटी बराबर 1 माइनस are upon 100 को पावर टी रहेको छ। यहाँ मान राखिदिनुहोस्। रु भिटी भनेको 8192 is equal to 1 minus R upon 100 को पावर 3। यसलाई इक्वेसन डबल I मानौँ। अब I double आईबाट के गर्नु त आईलाई भाग गर्नुहोस्। डबल I समीकरण डबल आईलाई आई समीकरण आईले भाग गर्दा यति गरेपछि अब के गर्नुहोस् त पहिला समीकरण डबल I लेख्नुहोस्। रु 8192 अपन रु 10,240 is equal to 1 minus R upon 100 को पावर टी। यहाँ सरी भी जिरो लेख्नु, यहाँ भी जिरो लेख्नु बिर्सेछु है, सरी है। अनि भी जिरो अनि power 3 upon V zero 1 minus R upon 100 को पावर 2 रहेको छ। अनि यहाँ ओआरआर लेख्नुहोस्, यहाँ ओआरआर लेख्नुहोस्। अब यहाँ डिभाइड गर्दा तपाईँको कति हुन्छ 0.8 आउँछ is equal to यहाँ कति भयो त तपाईँको एउटा यो र यो गयो अनि यसमा एउटा भाग गर्दा एउटा रह्यो है, 1 माइनस are upon 100 रह्यो। अनि त्यस्तै गरेर ओआरआर गर्नुहोस्, 0.8 is equal to यता 100 कमन ल्याउनुहोस्, 100 कमन ल्याएपछि कति भयो त 100 माइनस are भयो। यो 100लाई यता लैदिनुहोस्, मैले यति गर्दै है, यो 100लाई यता लैदिनुहोस्, यहाँ is ORR लेख्नु 0.8 छ is equal to यो 100लाई यता लाँदाखेरि के हुन्छ त यहाँ इन्टु 100 हुन्छ is equal to 100 minus are भयो। अनि ओआरआर यहाँ कति भयो त तपाईँको 80 हुन्छ is equal to 100 minus are ORR यहाँ 80 माइनस यसलाई यता लैदिनुहोस्, यो के आउँछ त is equal to भन्दा यता माइनस भएर आउँछ, 100 लेख्नुहोस् is equal to यहाँ माइनस आरलाई जस्तो छान्नुहोस्, ओआरआर यहाँ घटाउँदा कति हुन्छ माइनस 20 हुन्छ is equal to minus R भयो, यो माइनस यो माइनस गयो। अनि देयरफोर are बराबर कति आयो त 20% आयो है ल। अनि देयरफोर ह्रास दर आर बराबर 20%। यति नै के भयो त एन्सर भयो भने ख नम्बरमा के गर्ने त हामीले यसैलाई लगाएर के गर्ने त ख नम्बरमा राखिदिने है। ल ल हेर्नुहोस्, ख नम्बरमा हामीलाई सुरुको मूल्य निकाल्न भनेको छ। मिश्र ह्रास दर आर बराबर 20%लाई समीकरण आईमा राख्दा गर्नुहोस्। अनि यहाँ समीकरण आई लेख्नुहोस्। आईमा के छ रु 10,240 is equal to V zero 1 minus R upon 100 को पावर 2 रहेको छ। ओआर गर्नुहोस्, रु 10,240 is equal to V zero भनेको दिएको छैन, 1 माइनस 20 अपन 100 गर्नुहोस् को पावर 2 गर्नुहोस्। अनि त्यस्तै गरेर रु 10,240 is equal to V zero into यहाँ 100 कमन ल्याउनुहोस्, यहाँ कति भयो त 100 माइनस 20 को पावर 2 अनि ओआरआर रु 10,240 is equal to V zero यहाँ कति भयो त तपाईँको 80 अपन 100 भयो को पावर 2 भयो। अनि ओआरआर गर्नुहोस्, रु 10,240 is equal to V zero यहाँ कति आउँछ भने इन्टु 0.8 को पावर 2 भयो। अनि ओआरआर रु 10,240 is equal to V zero into गुणन गर्दा कति आयो तपाईँको 0.64 आउँछ। सरी, गुणन गर्दा गुणन गरे नि भयो, स्क्वायर गरे नि भयो, जे गरे नि भयो है। 0.8 इन्टु 0.8 हाने नि ठ्याक्कै आउँछ है। वार यसलाई त लेखिदिनुहोस् भी जिरो 0.64 रहेको छ इज इक्वल टु 10,240। अनि वार भी जिरोलाई राखिदिनुहोस् is equal to 10,240 upon 0.64 गरिदिनुहोस्। यो यता गर्न गयो त भाग गर्नु गयो इन्टुको वार भी जिरो is equal to कति आयो त तपाईँको यहाँ रु 16,000। देयरफोर माथि के भनेको छ भने देयरफोर वार्षिक मिश्र ह्रास उक्त सामानको, देयरफोर उक्त सामानको सुरुको मूल्य भी जिरो बराबर रु 16,000 रहेछ। यति के भयो त यसको एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, अब 13 नम्बरको पनि भ्याइयो। अब 14 नम्बरको म तपाईँलाई सारिदिन्छु क्वेसन, तपाईँले नि सार्नुहोस् है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 14 ले के भनेको छ भने निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि रु 5,41,500 र 3 वर्षपछि रु 5,14,425 हुन्छ भने क नम्बरमा मिश्र ह्रास दर कति हुन्छ भनेको छ। हामीलाई मिश्र ह्रास दर निकाल्न भनौँ। अनि ख नम्बरमा हामीलाई उक्त सामानको सुरुको मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। यो 13 नम्बर क्वेसन जस्तै भयो है। ल हेर्नुहोस्, अब यहाँ म गरिदिन गइहालेँ। यहाँ अब दुई वर्षका लागि गर्नु सुरुमा 2 वर्षका लागि गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने अब समय टी बराबर हामीले कति दियो त 2 वर्ष भने ह्रास दर चाहिँ हामीलाई ह्रास दर आर बराबर वाट दिएको छैन, सुरुको मूल्य उक्त सामानको सुरुको मूल्य लेख्ने भयो भी जिरो बराबर वाट दिएको छैन, टी वर्ष पछिको मूल्य भिटी बराबर रु कति दियो भनेपछि 5,41,500 दिएको छ, देख्न सक्नुहुन्छ माथि। अनि फेरि 3 वर्षका लागि फेरि समय टी बराबर 3 वर्ष अनि ह्रास दर आर बराबर वाट सुरुको मूल्य भी जिरो बराबर वाट अनि टी वर्ष पछिको मूल्य भिटी बराबर रु 5,14,425 दिएको छ। ल हेर्न सक्नुहुन्छ। अनि माथिको चाहिँ 2 वर्षको लागि सूत्र है, 2 वर्षको लागि सूत्र चाहिँ हामीले के गर्न सकिन्छ भने हामीलाई थाहा छ गर्नु चाहिँ यहाँ एउटा चिज मिस्टेक भएछ कि यहाँ यति चाहिँ सूत्र लगाइदिएको हुन्थ्यो। हामीलाई थाहा छ गर्नुहोस्। अनि माथि सुरुको के गर्नु भनिसकेपछि 2 वर्षको मूल्य 2 वर्ष पछिको मूल्य है, पछिको मूल्यलाई हामीले भिटी बराबर के मान्नु त, सूत्र लगाउनुहोस् 1 माइनस आर अपन 100 को पावर टी रहेको छ। पहिले सूत्र लगाइदिने यहाँ माथि, म तल गरिदिन्छु, केही हुन्न है, केही फरक पर्दैन, तपाईँ माथि लेखे नि भयो है। कति छ त रु 5,41,500 is equal to V zero दिएको छैन, 1 माइनस are पनि दिएको छैन, अपन 100 गर्नुहोस् अनि 2 गर्नुहोस्। यसलाई समीकरण के मान्नुहोस् त आई मान्नुहोस् है। ल अब त्यस्तै गरेर फेरि 3 वर्ष पछिको मूल्य भिटी बराबर V zero into 1 minus R upon 100 को पावर टी। 3 वर्षको लागि फेरि कति छ त? रु 5,14,425 is equal to V0 जस्ता तस्तै राख्नुहोस्, 1 माइनस are छैन, दिएको छैन जस्ता तस्तै राख्नुहोस्, अनि अपन 100, टी भनेको 3 दिएको छ, यसलाई समीकरण डबल I मान्नुहोस् है। अब माथि के गर्नुहोस् भनेपछि समीकरण डबल आईलाई समीकरण आईले भाग गर्दा यति लेखेपछि अब चाहिँ के गर्नुहोस्, पहिला समीकरण डबल I लेख्नुहोस्। रु कति छ? 5,14,425 is equal to V0 अनि 1 माइनस are upon 100 को पावर 3 रहेको छ। भाग गर्दा यताको अङ्कले यताको अङ्कलाई भाग गर्नुहोस्। रु माथि कति छ? 5,41,500 छ। अनि यता फेरि यताको अङ्कले भाग गर्नुहोस्, 0 1 माइनस are upon 100 को पावर 2 रहेको छ हैन। यो र यो काट्यो। अब यहाँ डिभाइड गर्दा कति आउँछ भने तपाईँको यहाँ डिभाइड गर्नुहोस्, क्यालकुलेटरमा डिभाइड गर्नु होला तपाईँले। डिभाइड गर्दाखेरि 0.95 आउँछ is equal to, अब यहाँ एउटा गयो है, एउटाले एउटालाई गयो, 1 माइनस are upon 100 रह्यो। अनि त्यस्तै गरेर फेरि यहाँ ओआर अर गर्नुहोस्, यहाँ ओआर अर गर्नुहोस्, यहाँ ओआर अर गर्नुहोस्, 0.95 भयो is equal to, यहाँ कमन ल्याउनुहोस्, 100 कमन ल्याउनुहोस्, यहाँ 100 भयो माइनस are भयो हैन। ओआर अर गर्नुहोस् अनि 0.95 छँदैछ अनि is equal to, अब यो 100 यता गुणन गर्न ल्याइदिनुहोस् तपाईँले, यहाँ 100 लेख्नुहोस्, is equal to लेख्नुहोस् अनि यहाँ 100 माइनस are छँदैछ। अनि त्यस्तै गरेर फेरि अनि ओआर अर गर्नुहोस्, यहाँ कति भयो त तपाईँको 95 हुन्छ, is equal to 100 भयो माइनस are भयो हैन। ल यति नै लेखिदिएँ मैले। ओआर अर गर्नुहोस्, अब 95 माइनस यता 100 यता आउँदाखेरि माइनस भएर आउँछ, 100 गर्नुहोस् is equal to minus R छँदैछ। अनि ओआर अर यहाँ माइनस 5 आउँछ is equal to minus R भयो, माइनस माइनस गयो, देयरफोर are बराबर कति भयो त 5 भयो। मिश्र ह्रास कति रहेछ त? मिश्र ह्रास दर आर बराबर 5, यहाँ प्रतिशत ल्याउनुहोस्, प्रतिशत। यति नै के भयो त्यसको भ्याइयो। अनि त्यस्तै गरेर फेरि यो प्रतिशतलाई लगेर के राख्नुपर्ने हुन्छ त तपाईँले इक्वेसन आईमा लगेर राख्नुपर्ने हुन्छ है। र भी जिरोको मान आउँछ। क्वेसन नम्बर खले त्यही भनेको छ, उक्त सामानको सुरुको मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। मैले माथि क्वेसन 4 दिइसकेको छु, ल मैले अब गरिदिन्छु। र यहाँ मिश्र ह्रास दर आर बराबर 5% लाई समीकरण आईमा राख्दा, ल यति गरेपछि अब तपाईँले समीकरण आई लेख्नुहोस् है। रु समीकरण आई कति छ त हाम्रो 5,41,500 is equal to V0 into 1 minus R upon 100 को पावर 2 रहेको छ। अनि ओआरआर गर्नुहोस्, 5,41,500 is equal to V0 दिएको छैन, 1 माइनस are भनेको 5 दिएको छ, अपन 100 गर्नुहोस् अनि स्क्वायरको स्क्वायर नै गर्नुहोस्, ओआरआर गर्नुहोस् अनि यहाँ जस्ता तै राख्नुहोस् रु है, यो रु 5,41,500 is equal to V0 अनि यहाँ 100 कमन ल्याउनुहोस्, 100 भयो, 100 माइनस 5 भयो को पावर 2 भयो अनि ओआरआर रु 5,41,500 is equal to V0 जस्ताको तस्तो। अब यहाँ डिभाइड गर्दा कति आउँछ भने तपाईँको यहाँ घटाउनुहोस् 95 अपन 100 को पावर 2 आउँछ अनि ओआरआर रु 5,41,500 is equal to V0 जस्ता राख्नुहोस्। यहाँ कति आयो त 0.9025 आयो है, 2225 आयो। अनि ओआरआर रु 5,41,500 is equal to अब यसलाई यता भाग गर्न ल्याइदिनुहोस्, भाग गर्न यसलाई 0.90225 भयो अनि भी जिरोलाई भी जिरो ल्याइदिनुहोस्, ओआरआर भी जिरो यता ल्याइदिनुहोस् अनि is equal to यहाँ कति आउँछ त रु 6 लाख। अनि देयरफोर उक्त सामानको सुरुको मूल्य भी जिरो बराबर रु 6 लाख। यति नै के भयो त एन्सर।
ल हेर्नुहोस् विद्यार्थीहरू, आजलाई म तपाईँलाई यति सिकाउन गएँ। मैले चाहिँ यो 3.2 को च्याप्टर मैले भ्याइदिएँ। अब म तपाईँलाई फेरि नेक्स्ट गरेर मैले तपाईँलाई नेक्स्ट पार्ट पढाएर राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। ल आजलाई म तपाईँलाई यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल।